नेपालीहरू वीर हुन्छन् अनि इमान्दार पनि। त्यसैले यही वीरताको कथा सुनेर होला जर्मनीका शासक हिटलरले भनेका थिए, यदि मसँग गोर्खाली सेना थिए भने मलाई कुनै पनि देशको सेनाले हराउन सक्दैनथे। यस्तै एक भारतीय भूपू सैनिक प्रमुख सैम मनेक्साले भनेका थिए, यदि कुनै मान्छे मर्नबाट डराउँदिन भन्छ भने कि त्यो मानिस झुटो बोल्दैछ कि त त्यो गोर्खाली हुनुपर्छ। यस्तै बेलायती राजकुमार चार्ल्सले भनेका थिए, संसारमा एउटा स्थानमा मात्र सुरक्षित भएको अनुभव गर्न सकिन्छ जहाँ वरिपरि गोर्खाली सेना हुन्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी वीर गोर्खालीको पहिचानसँगै हामीले गुमाउँदै गरेको प्रतिष्ठाको बारेमा चर्चा गर्नेछौँ। हो, हामी नेपाली बहादुर र साहसी भएर नै विश्वमा वीर गोर्खाली भनेर चिनिएका छौँ, किनकि नेपाल विश्वको एउटा यस्तो देश हो जसलाई कुनै पनि शक्तिले आफ्नो साम्राज्य खडा गर्न सकेन, न त कुनै साम्राज्यवादी शक्तिहरूसँग घुँडा टेक्न बाध्य हुनु पर्यो। एसियामा कसैको पनि उपनिवेश नभएका दुई देशहरू नेपाल र थाइल्यान्ड हुन्। त्यसैले नेपालको गर्विलो इतिहास विश्वसामु उपस्थित छ। गोर्खालीहरू आफ्नो साहस र हिम्मतको लागि विख्यात छन् र उनीहरू नेपाली आर्मी, भारतीय आर्मी, गोर्खा रेजिमेन्ट र ब्रिटिस आर्मीको गोर्खा ब्रिगेडको लागि पनि खुबै छानिन्छन्। गोर्खालीहरूलाई ब्रिटिस भारतका अधिकारीहरूले मार्शल रेस भनेर उपाधि दिएका थिए। उनीहरूका अनुसार गोर्खालीहरू प्राकृतिक रूपमै योद्धा हुन्छन् र युद्धमा आक्रामक हुन्छन्, वफादारी र साहसको गुण हुन्छ। गोर्खालीहरू आत्मनिर्भर हुन्छन्, भौतिक रूपमा बलिया र फुर्तिला, सुव्यवस्थित हुन्छन् अनि लामो समयसम्म कडा मेहनत गर्ने हठी योद्धा हुन्छन्। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरे पश्चात सन् 1814मा नेपाल आक्रमण गर्ने शक्तिशाली अंग्रेजी सेनाको घाँटीमा धारिलो खुकुरी प्रहार गरी नेपाल राष्ट्रको अस्तित्व रक्षा गर्ने वीर नेपाली सेनाहरू नै थिए, जुन लडाईँमा वीर नेपाली सैनिकहरूले कुशल नेतृत्व गरेर गोर्खाली वीरताको उत्कृष्टता प्रदर्शन गरेका थिए। खुकुरी, धनुष, बाण, गुलेली र भरुवा बन्दुकको भरमा हाम्रो वीर गोर्खाली सेनाहरू वीरतापूर्वक लडाईँ लडी देशलाई जोगाएका थिए। नालापानीको युद्धमा वीर नेपाली सेनाहरूमाथि विजय प्राप्त गर्न नसकेपछि अंग्रेजी सेनाहरूले कायरतापूर्वक नालापानीको मुहान काटिदिए। पानी मात्र पिएर हप्तौंसम्म लडेका नेपाली वीर सेनाहरूको वीरताको अद्भुत बहादुरी देखेर अंग्रेजी सेनाले नेपाली सेनालाई ब्रेभ गोर्खाको नामले सम्बोधन गर्न थाल्यो। दुवै विश्वयुद्धमा भूगोलको पल्लो छेउसम्म लड्न पुगेका वीर गोर्खाली सन् 1915मा France, Turkey, Persia, Palestine, Malaysia, Indonesia, Singapore, Bosnia, Iraq, Afghanistan, East Timor आदि देशहरूमा पनि गोर्खालीहरूले बहादुरीको सशक्त एवं शानदार परिचय दिएका थिए, जसको कारण आज हाम्रो देश नेपाल अन्तर्राष्ट्रिय जगतमा वीर गोर्खालीहरूको देश भनेर चिनिन्छ। हुन त तपाईलाई लाग्न सक्छ यो नेपालीको देश नभनेर किन गोर्खालीको देश भनियो होला। अब तपाईले के बुझ्नुहोस् भने जतिबेला पृथ्वीनारायण शाहले काठमाडौँ खाल्डोलाई कब्जा गरे त्यसपछि नयाँ राज्यलाई कहिले नेपाल त कहिले गोर्खाली भनेर सम्बोधन गरिन्थ्यो, तर कालान्तरमा यस नयाँ राज्यलाई नेपाल नै भनेर नामाङ्कन गरियो। त्यसो त अहिले पनि संसारका कतिपय देशका मानिसहरू नेपाली र गोर्खाली यी दुई जाति हुन् कि भन्ने भ्रममा पर्छन्, तर त्यस्तो होइन। गोर्खाली तिनै नेपाली आमाका बहादुर सन्तान हुन् जो प्राकृतिक रूपमै योद्धा भएर जन्मन्छन्। बेलायती र भारतीय सेनामा नेपालीलाई आज पनि गोर्खाली फौज भनेर चिनिन्छ। नेपालीहरूको यही बहादुरीपनको फाइदा उठाउँदै पहिलो र दोस्रो विश्वयुद्धमा अंग्रेज सरकारले हजारौं गोर्खाली सेनालाई युद्धमा होमिदिएका थिए। त्यस्ता युद्ध क्षेत्रमा गोर्खाली सेनाहरूले बहादुरीका साथ युद्ध लडे अनि वीर कहलिए। उनीहरूले बेलायतको सर्वोच्च भिसी पदक पनि पाए। त्यसो त युद्धमा विजयी सिपाहीको लागि यो एउटा ठूलै सम्मानजनक पदक हो, जस्तो कि पहिलो विश्वयुद्धमा राइफलम्यान कुलवीर थापा जर्मन विरुद्ध लडेका थिए। उनले आफ्नो ज्यानको ख्याल नगरी एउटा अंग्रेज र दुईजना गोर्खालीलाई बचाएका थिए। उनको बहादुरीबाट प्रभावित भएर उनले भिसी तकमा पाएका थिए। त्यसैगरी सुबेदार लालबहादुर थापा ट्युनिसियामा दोस्रो विश्वयुद्धमा लडेका थिए। उनले युद्ध मैदानमा आफ्ना शत्रुलाई सफाया गरेका थिए। यसै लडाईँको सिलसिलामा आफ्नो हातको खुकुरीले 5-6 जना शत्रु मारे। आखिरमा उनले आफू लडेको ठाउँ नै कब्जा गर्न सफल भए। त्यसैले यही वीरताको कथा सुनेर होला जर्मनीका शासक हिटलरले भनेका थिए, यदि मसँग गोर्खाली सेना थिए भने मलाई कुनै पनि देशको सेनाले हराउन सक्दैनथे। यस्तै एक भारतीय भूपू सैनिक प्रमुख सैम मनेक्साले भनेका थिए, यदि कुनै मान्छे मर्नबाट डराउँदिन भन्छ भने कि त त्यो मानिस झुटो बोल्दैछ कि त त्यो गोर्खाली हुनुपर्छ। यस्तै बेलायती राजकुमार चार्ल्सले भनेका थिए, संसारमा एउटा स्थानमा मात्र सुरक्षित भएको अनुभव गर्न सकिन्छ जहाँ वरिपरि गोर्खाली सेना हुन्छ। यी सबै बहादुर र इमान्दार नेपालीका पहिचान हुन्।
किनकि विश्वमा अझै पनि नेपालीहरू बहादुर हुन्छन् र बेइमानी गर्दैनन् भन्ने विश्वास रहिआएको छ। बेलायती प्रधानमन्त्री डेभिड क्यामरुनले बेलायती जनतालाई सम्बोधन गर्दै भनेका थिए कि बेलायतीहरू उद्योगी र अनुसन्धानात्मक हुनुपर्छ। जे कुरामा बेलायतीहरूले सफलता हासिल गरेका छन् त्यही कुरामा उनीहरूले जोड दिनुपर्छ। हो, अब हामीले यहाँ बुझ्नुपर्ने कुरा के हो भने डेभिड क्यामरुनले भने झैँ आफ्नो अतीतलाई सम्झिँदै जुन कुरालाई यथार्थ बोध गर्नुपर्छ भनेका छन् त्यो कुरा हामी नेपालीले पनि बुझ्नु जरुरी छ, किनकि त्यो कुरा उनीहरूको विगत थियो र विश्वमा उनीहरू यिनै कारणले शक्ति सम्पन्न भएका थिए। जसरी नेपालीहरू बहादुर र इमान्दार हुन्छन् भनेर संसारभर नाम कमाएका छन्, त्यसै गरी अब नेपालीहरूले आफ्नो इमान्दारिता र बहादुरीपन छाड्नुहुन्न। यो हाम्रो पहिचान हो। मलेसियाको सरकारले एक समयमा के उर्दी जारी गर्यो भने कसैले घरको सुरक्षाका लागि सुरक्षाकर्मी राख्न चाहन्छ भने त्यो मानिस मलेसियाकै हुनुपर्छ अथवा नेपालको हुनुपर्छ। यसबाट नेपालीले दुःख पाए पनि चौकीदारीको काम इमान्दार साथ निभाउने रहेछन् भन्ने थाहा हुन्छ। यो त भयो हाम्रो इमान्दारिताको मूल्याङ्कन। तर अब यहाँ एउटा प्रश्न आउँछ, के हामीले हाम्रो बहादुरीपन पुर्खाले झैँ निरन्तरता दिएका छौँ त? आज हामी जुन गोर्खाली शब्दको उच्चारण गर्छौँ त्यसभित्र धेरै कुरा लुकेको छ। गोर्खालीको मतलब हामी त्यस्तो मानिस जो प्राकृतिक रूपमै योद्धा हुन्छौँ र युद्धमा आक्रामक हुन्छौँ। हामीमा वफादारी र साहसको गुण हुन्छ। हामी आफैमा आत्मनिर्भर हुन्छौँ। हाम्रा शरीर भौतिक रूपमा बलिया र फुर्तिला सुव्यवस्थित हुन्छन् अनि लामो समयसम्म कडा मेहनत गर्ने स्वभावका हठी योद्धा हुन्छौँ। हिजोको समयमा बहादुरको मतलब तोप र बन्दुकको अगाडि नाङ्गो खुकुरी लिएर दौडिनु र शत्रुलाई छप्काउनु त्यो बहादुरीपन थियो, किनकि हामीसँग आधुनिक हतियारको अभाव थियो र पनि हामीले खुकुरी, धनुषबाण र गुलेलीको भरमा आधुनिक हतियारले सुसज्जित हजारौंको संख्यामा आएका शत्रु पक्षलाई परास्त गरेका थियौँ। तर आज समय बदलिएको छ। हो, हामी प्राकृतिक रूपमै योद्धा हौँ। हामीमा वफादारी र साहसको गुण छ। तर खै त हाम्रा पुर्खाहरूमा भएको जस्तो वीर गोर्खालीको हुङ्कार। हो, हामीले हिजो नालापानीको युद्ध लड्यौँ, टिस्टा र काँगडासम्म पुग्यौँ, पहिलो र दोस्रो विश्वयुद्ध लड्यौँ, मलाया र फोकल्यान्डमा युद्ध गरी सारा विश्व थर्काउँदै विजयको झण्डा हामीले नै गाड्यौँ। यति मात्र होइन, इराक र अफगानिस्तानको तातो मरुभूमिमा पनि शान्तिको लागि हामीले नै लड्यौँ। तर दुःखको कुरा के हो भने अझै हामी ब्रिटिस सेना र भारतीय सेनामा भर्ती हुन पाउँदा गौरव गर्छौँ, किनकि हिजो हाम्रा पुर्खाले भोको पेटले युद्ध लडी कमाएको वीर गोर्खालीको पदवी आज हामी फगत डलर, पाउन्ड र भारूमा बेच्दैछौँ। देश बचाउनु पर्ने समयमा आज हामी अरूको लागि युद्ध लड्दा लड्दै हामीले हाम्रो जवानी तोप र बारुदको धुवाले मेटाउँदैछौँ। हामी वीर पुर्खाका सन्तति हौँ। त्यसैले त हामीले कहिल्यै न जाडो भन्यौँ न त गर्मी भन्यौँ। युरोपको मुटु कमाउने चिसोमा होस् कि अरबको मासु नै पगाल्ने गर्मीमा किन नहोस्, हामी जताततै पसिना बेच्दैछौँ। हिजो हाम्रा पुर्खाले उनका रगतले यो भूमिलाई सिंचित गरे, आज हामी हाम्रो रगत अरूको देश निर्माणमा खर्चिँदैछौँ। पुर्खाले आर्ज्याको विश्व जित्ने त्यो इज्जत बहादुरको नाममा सेक्युरिटी गार्ड र द्वारपालमा लिलाम गर्दैछौँ। पुर्खाले यो देशमा रगत बगाए, तर हामी पसिनासम्म बगाउन तयार छैनौँ र भन्छौँ, उफ, यो झोपडीले भरिएको देश, अह, यहाँ मेरो करियर सम्भव छैन। हो, तपाईँले ठिक भन्नुभयो, तर एकपटक सोच्नुहोस् त, तपाईँले झैँ हाम्रो पुर्खाले पनि यदि त्यति बेला करियर नै सोचेका भए आज हामीले वीर गोर्खालीको त्यो मान सम्मान पाउने थिएनौँ, विश्वमा उच्च शिर गरेर हिँड्न पाउने थिएनौँ। त्यसैले आउनुहोस्, अब एकपटक अन्तिम युद्ध लडौँ, आफ्नै देशभित्रको युद्ध। हामी वीर गोर्खाली हौँ। अब हामी गरिबीको विरुद्ध लडौँ, अज्ञानताको विरुद्ध लडौँ, विकासका लागि लडौँ, उन्नतिका लागि लडौँ, प्रगतिका लागि लडौँ। हाम्रा पुर्खाले झैँ एक छाक खाएर लडौँ, किनकि अब समय बदलिएको छ। खुकुरी र बन्दुक लिएर लड्ने समय होइन यो। सक्नेले कलम र कम्प्युटर समाएर लडौँ, नसक्नेले कुटो कोदालो समाएर लडौँ। देश बदल्न राजनीति नै गर्नुपर्छ भन्ने छैन। व्यक्तिगत रूपमा पनि तपाईँले धेरै काम गर्न सक्नुहुन्छ। आखिर महावीर पुन पनि त यही देशका नागरिक हुन् अनि कुलमान घिसिङ पनि त यही देशका सन्तति हुन्। यही फोहरी राजनीतिभित्र उनीहरूले यदि देशका लागि सङ्घर्ष गर्न सक्छन् भने हामीले किन नसक्ने? हो, कठिनाई अवश्य छ, पाइला पाइलामा चुनौती छ, तर गर्न सक्ने उदाहरण त रहेछ नि। विश्वमा एकजना व्यक्तिले देशै परिवर्तन ल्याएको कैयौँ उदाहरण छन्। त्यसैले तपाईँ पनि नयाँ आविष्कार गर्न सक्नुहुन्छ, नयाँ खोज गर्न सक्नुहुन्छ, नयाँ उद्योग गर्न सक्नुहुन्छ, आर्थिक क्रान्ति ल्याउन सक्नुहुन्छ। के तपाईँ एलन मस्क बन्न सक्नुहुन्न? के तपाईँ मुकेश अम्बानी र मार्क जुकरबर्ग बन्न सक्नुहुन्न? अनि के तपाईँ बिल गेट्स बन्न सक्नुहुन्न? आखिर कमलको फूल पनि त हिलोमै फुल्ने त हो नि। तपाईँ हामीमा किन सम्भावना छैन?
अवश्य नै छ। हामीमा यी सबै सम्भावनाहरू छन्, किनकि हामी त झन साहसी वीर गोर्खालीका सन्तति हौँ। यदि हामीले सैनिक युद्ध लड्न सक्छौँ र विश्वमा बहादुरीको पहिचान बनाउन सक्छौँ भने अवश्य नै हामीले विकासको युद्ध पनि लड्न सक्छौँ, किनकि हामी तिनै वीर गोर्खालीको सन्तति हौँ जसको नसा नसामा साहस र हिम्मत कुदिरहेका छन्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।